त्यो पुल बिचराले यहाँबाट लगेको चौराएर यहाँबाट योभन्दा ठुलो थियो पानी, लट्ठी टेकेर बोकेर सब उता पुऱ्याएको।
हजुर, पुल भाँचेर चाहिँ। हजुर। दर्शकबिन नमस्कार, तपाईँलाई जर्नी टाइम्समा स्वागत गर्न चाहन्छु। यति बेला म तपाईँलाई यो पुलको दृश्य देखाइरहेको छु। यो फड्के तपाईँहरूलाई देखाइरहेको छु। यो फड्के सुक्य पोखरी खण्डको टुक्रे गाउँ भन्छ यसलाई, राङभाङ तामाकोशी पर्यटन केन्द्र तथा मिरिकको 23 नम्बर समष्टि पर्ने गर्दछ। यो फड्के धेरै वर्ष अघिदेखि यस्तै अवस्थामा छ र यो मध्य बर्खामा त झन् अब यो खोलाले, जुन राङभाङ खोलाले एकदमै विकल रूप लिँदै गइसकेपछि अवश्य पनि यहाँका जनसाधारणहरू, यहाँ पहाडी टुक्रे गाउँमा बस्नेहरू एकदमै यहाँको चिन्ता बढेर गएको हामी देख्न सक्दछौँ। हेर्नुहोस्, तपाईँलाई म यो देखाउँदैछु, यही बाटो भएर स्टुडेन्टहरू पनि हिँड्ने गर्छ। कसरी यातायात गर्छन् होला डेली लाइफमा यहाँकाहरू, कोही वृद्धहरू हुन्छन्, कोही नानीहरू। खोलाको अवस्था यस्तो छ, अहिले बढ्न थालेको छ, अझै पनि बढ्न बाँकी छ। यसले अझै पनि विकट रूप लिन्छ, किनभने यो खोला यत्रो होइन, तर अब अझै पनि यसको यो बढ्नु सक्छ। खोला यस्तो छ अनि पुलको अवस्था अहिले यस्तो छ, यसरी हल्लिन्छ पुल। यहाँका नानीहरू, यहाँ धेरै विद्यार्थीहरू पनि छन्। टुक्रे गाउँमा पारिपट्टि धेरैजना हुनुहुन्छ, धेरै परिवारहरू त्यहाँ बसेका छन्। एकदमै यहाँ निम्ति अब यो चिन्ताको विषय बनेको छ। यो फड्के यसरी हल्लिन्छ, यो खोला यस्तो बढेर आएको छ र अझै पनि बढ्न धेरै बाँकी नै छ। हामी तपाईँलाई देखाइरहेको छौँ, यहाँका जनसाधारणसँग पनि कुराकानी गर्नेछौँ, किन यहाँले कुन प्रकारले अहिले जीवन धानिरहेको छ। हामीले बारम्बार रिपोर्टिङ गरिरहेका छौँ प्रेस मार्फत भने कुनै पनि माध्यमबाट, कुनै पनि विभागबाट यो पुल भने आजको दिनसम्म बनिन सकेको छैन। यो पुल मात्र एउटा भोटको ब्याङ्क बनेर गएको छ र कुनै पनि इलेक्सनको समय यहाँनिर नेताहरू आएर अर्थात् क्यान्डिडेटहरू आएर भोट माग्ने गर्छन्, तर यो पुल चाहिँ अहिलेसम्म पनि बनेको छैन। हामी तपाईँलाई यसको यो रिपोर्ट तपाईँलाई हामीले देखाइरहेको छौँ। दर्शकबिन, जुन किसिमले यो पुलको न्युज हामी बारम्बार कभर गरिरहेको छौँ, साथसाथै यो अनदेखा भएको हामीले महसुस पनि गरेका छौँ, किनभने यहाँनिर न्युज मार्फत मात्र नभएर इलेक्सनको समयहरूमा यहाँको विशेष जिटिए इलेक्सनहरूमा पनि सभासद जो वर्तमानमा 23 नम्बर समष्टिको, मिरिक 23 नम्बर समष्टिको जो हुनुहुन्छ, उहाँ आएर पनि भिजिट गरेर पुल बनाइन्छु भनेको हो, तर अहिलेसम्म पनि कुनै पहल नभएको गुनासो स्थानीयहरूको पनि छ। हामीले पनि हाम्रो खुद स्वयं आँखाले हामीले देखिरहेको छौँ र अब कुनै पनि समय यहाँनिर विद्यार्थीहरू यातायात गर्दाखेरि, कुनै पनि समय यहाँ वृद्ध आमाहरू, बाबाहरू यातायात गर्दा अर्थात् कोही पनि यो फड्के मार्फत यो एकदमै विकराल रूप लिइरहेको राङभाङ खोला मासतिर यो रहेको पुलमा दुर्घटना भयो। अब यसको जिम्मेवारी कसले लिने, किनभने यो पुलबारे कसै पनि अननोन छैनन् भन्ने हामीलाई लागेको छ। अज्ञान कसै पनि छैनन्, सबैजनालाई यो कुरा सर्वविदित भएकै कुरा हो र यसको जिम्मेवारी अब कसले लिन्छन् यदि कुनै पनि दुर्घटना भएमा भन्ने कुरा पनि एउटा ठुलो चिन्ह रहेको छ। यहाँनिर चाहिँ अहिले हाम्रो यहाँ वृद्ध बोजू एकजना आउनुहुँदैछ, बिचरा अब यहाँबाट हिँड्नु करै पर्यो। बोजू नमस्कार, नमस्कार, कहाँ जानुभएको? कहाँ जानुभएको? हजुर, डर लाग्दैन यहाँ हिँड्नु? हजुर,
बोल्दिनँ अगाडि बोल्दिनँ।
डर लाग्दैन हिँड्नु यहाँ?
हँ, लागेर के गर्नु, काम गर्नु त्यहाँ नगए हुँदैन।
नानीहरू पनि छ, स्टुडेन्टहरू यहाँबाट आउँछ?
आउँछ।
कतिजना नानीहरू आउँछ यता?
यता स्कुल जम्मै जम्मै छ नि अन्त।
भएको छैन, आयो नानी कि गइसक्यो?
सबै गइसक्यो नि, गइसक्यो।
गइसक्यो अहिले। खोला पनि बढ्दै रहेछ अब फेरि है।
खोला बढ्यो नि, खै अन्त आश छैन, के गर्नु र है, पुल बनिँदैन।
हुन्छ त, पुल बनिँदैन, त्यही त,
र त आश गरेर सास जान आँटिसक्यो, पुल बनिँदैन।
पुल बनिँदैन, त्यही त,
अन्त डर सरी भए पनि हिँड्नै पऱ्यो, कर लाग्छ।
त्यही हुन्छ।
समाउँदै ओर्दै भए पनि अब के गर्नु।
हजुर, त्यही त। कहाँ जानु, काममा जानुभएको?
गिटीकुरीमा आएको छ अलिकति कि।
ए ल, हुन्छ हुन्छ।